दर्शकवृन्द, बाटोको यात्रा तय गर्दा हिँड्दै हिँड्दा यो उकालो यति टाढा यात्रा गर्दै थियौँ। हेर्नुहोस् त, कहिले कस्तो सोध्दै नसोचेको व्यक्तिसँग एक्कासी भेट भइदिन्छ। हेर्नुहोस् त, यति लामो बाटो बर्दिया राष्ट्रिय निकुञ्जको यही क्षेत्रको संरक्षण भन्यो भने हेर्नुहोस् त, यही बाँसुरी बजाए, बाँसुरी बजाउने ड्युटी होइन उहाँको, यो वनको रक्षक गर्ने ड्युटी हो। तर यो बाटोमा यात्रा गर्दा हरेक ड्युटी गर्दा आफूलाई एकदम एक्लो महसुस भन्ने हुन्छ। यही बाँसुरी बजाएर आफैले बनाउनु हुँदो रहेछ। तर हामी बाटोमा हिँड्दै गर्दा यो थकित यात्रासँगै अमृता विष्ट बहिनीसँग भेट भयो। तर बाँसुरी बजाएको देख्दा बहिनी हजुरले पनि बाँसुरी बजाउनुहुन्छ भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने, दिदी म त बाँसुरी मात्र होइन, बाँसुरी बजाउने मात्र होइन, म बाँसुरी बनाउने अनि बजाउने पनि काम गर्छु।
खाए जागिर पैसा त पर्नु छ, 10 धार दुध भारानी तिर्नु छ हो डुब्ने घामलाई। बिन्ती छ फर्काइदेऊ हे मेरी आमालाई, बिन्ती छ फर्काइदेऊ हे मेरी आमालाई। नमस्कार, मेरो नाम अमृता विष्ट हो।
अमृता विष्ट। अमृता विष्टजी हामीसँग यो घना जङ्गलमा भेटिनु भएको छ, जुन यो हामीले यात्रा गर्ने क्रममा कैलालीको चिसापानी हुँदै हामी चाहिँ सुर्खेततर्फ प्रस्थान हुँदैछौँ। सुर्खेतको बाह्र के भन्छ बराताल गाउँपालिका वार्ड नम्बर 3 मा हामी गैरी काँडामा हामी चाहिँ जाँदैछौँ।
वार्ड नम्बर 3।
यो लगभग हाम्रो यात्रा आधी पनि भएको छैन है बहिनी, कति छ अब समय हामी पुग्ने?
छैन, अझै छ। अझै अब छिटो हिँडेपछि त 2 घन्टामा पुग्नुहुन्छ होला, नत्र त हजुरहरूलाई लागिहाल्छ होला 2.5-3 घन्टा जति।
समय लाग्छ होइन। पेसा के गर्नुहुन्छ तपाईँले चाहिँ?
म चाहिँ गेम स्काउट हो, यही बर्दिया राष्ट्रिय निकुञ्जको कर्मचारी।
ग्याम स्कट, बर्दिया राष्ट्र निकुञ्जको कर्मचारी।
हजुर।
अनि यो बाँसुरी बोकेर हिँड्नु भएको छ होइन, अनि बजाउन कसरी सिक्नुभयो अलिकति भनिदिनुहोस् त।
होइन, घरमा दाईहरूले भाइहरूले बजाउनुहुन्थ्यो, अनि त्यही घरमै राख्नुहुन्थ्यो, त्यही टिप्ने बजाउने गर्दा गर्दा अलिअलि बजाउँथेँ।
हजुर।
अनि त्यसपछि दाईहरूले बनाएको देख्दाखेरि बनाउन पनि सिकेको थिएँ। म त्यस्तो खासै त बजाउँदैन, त्यही कहिलेकाहीँ बेला मौका भेट्यो भने। यो चाहिँ अहिले तल भदैहरूले बनाएर ल्याइदिनु भन्दै थियो, त्यही भएर बनाएर लगिदिएको हो।
ए यो बाँसुरी आफै बनाउनुहुन्छ?
मैले आफै बनाएको यो।
हेर्नुहोस् त, गरे के हुँदैन दर्शकबिन, घरमा जुन खाली समय हुन्छ त्यो खाली समयलाई पनि हामीले सदुपयोग गर्न सक्छौँ। यस्ता राम्रा बाँसुरीहरू जुन चाहिँ अहिले त यसको लोप हुँदै गएको छ नि है, है पहिला गाउँघरमा सुनिन्थ्यो जस्तो लोक बाजाहरू हुन्थ्यो र हामी चाहिँ भैलोहरूमा पनि बाँसुरी नभएसम्म भैलोमा मजा आउँथेन।
धेरै लोप भइसकेको छ अहिले त। हजुर।
अहिले त डेक लगाउने चलन छ।
अहिले मादल बाँसुलीहरू भन्ने कुरा धेरै लोप भइसक्यो। पहिला पहिला मादलमा कस्तो रमाइलो हुन्थ्यो, कति गाउँथे। अहिले त जहाँ जे रमाइलो भयो डिजे बजाउँछन्, खालि डिजे अनि गीत सित भन्ने कुरा कता हरायो हरायो, लोप भइसक्यो सबै धेरै जस्तो।
अहिले कता जाँदै हुनुहुन्छ, यात्रा कहाँसम्मको?
म आज बर्दिया जान लाग्छु, त्यहाँ तल अफिसमा काम छ मेरो, त्यो अफिस जानको लागि जाने हो।
हजुर हजुर,
भोलि चाहिँ शनिबार छ, अनि पर्सि अफिस गएर निगोर्सी घरतिर फर्किनु पर्ला, माथि पोस्टमा पर्ला।
फेरि घर फर्किनुहुन्छ। तपाईँहरूको पेसा नै अब भनौँ न यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज होइन, यो पेसामा हुनुहुन्छ।
हजुर।
कतिको चुनौती छ यो पेसा?
चुनौती नै छ भन्नुपर्छ। अब बाघ भालु गैँडा हात्तीहरूबाट बच्नुपर्छ गस्तीहरू गर्दाखेरि। अब चुनौती नै छ। अब धेरैचोटि कस्तो केसहरू पनि भएको छ। अब
चुनौतीका बावजुद पनि पेट त पाल्नै पर्यो होइन, यो पापी पेट हो।
हजुर एकदम।
र एउटा स्मरण हुने खालको तपाईँको यो जस्तो कार्यक्षेत्रमाथि तपाईँले कार्यभार सम्हाल्दै गर्दा, जिम्मेवारी निर्वाह गर्दै गर्दा कुनै त्यस्तो अप्रिय घटनाहरू छ सम्झिन लायकको?
धेरै घटना त छ। म हुन त मैले पनि जागिर खाएको धेरै भएको छैन, अस्ति असोजमा नियुक्ति भएको।
हजुर हजुर।
अनि कार्तिकसम्म म तलै बसेँ। कार्तिक 14 गते म यहाँ आएको।
नजिक गर्नु न, आवाज आउँदैन। हात हात
कार्तिक 14 गते म यहाँ आएको। अनि त्यसपछि कार्तिक 14 गते आएपछि मङ्सिर 19 गते मेरो मम्मी बित्नुभयो। अनि त्यसपछि म यतै बसिरहेको थिएँ। अनि गस्ती जाँदाखेरि हाम्रो अब तलको जस्तो बाघ भालु गैँडाहरू त भेटिँदैन यहाँ माथि हात्तीहरू। यहाँ भनेको त खासै त्यस्तो केही छैन, अब बाघहरूको लागि र भालुको मात्रै हो। हामीलाई त्यस्तो घटना भनेको अस्ति एकचोटि अचानक गुराँसे भन्ने ठाउँमा हामी गस्ती गइरहेको थियौँ। अनि त्यति बेलामा हामी जाने बेला नि त्यही बाटो गयौँ, केही भएको थिएन। अनि गाउँमा पुगेर फर्किँदाखेरि बाटोमा चाहिँ एक्कासी हामी 3जना सरहरू अनि एकजना म 4जना गएको थियौँ हामी। एक्कासी बाटोमा आउँदाखेरि सरले भन्नुभयो, अनि बुनु हेर त के भ्याभ्या गर्छ भन्नुभयो। अनि मैले खासै वास्ता गरेन, अब के पो होला भन्ने त्यस्तो सोचेन होइन। पछि सरले त्यही भन्दा बित्तिकै मेरो एउटा आएर यहाँ कुममा बस्यो। अनि मैले त्यसले मलाई टोक्यो, तर मेरो यो टी सर्टको यस्तो अग्लो उठेको थियो भएको हुनाले त्यसले मलाई शरीरमा पुग्न पाएन के।
केले टोक्यो?
त्यो भेरे के, भेरे भन्ने हुन्छ, मौरी जस्तै हुन्छ नि भेरे के।
ए
त्यो भेरे अब कसले जिस्काएको थियो या कसले जिस्काएको थियो त्यो थाहा भएन, यस्तै हिँड्दा बाटो बाटोमै आयो। अनि त्यो भेरे आयो यहाँ बस्यो। अनि मैले यस्तै फाल्दाखेरि मलाई टोक्यो, यहाँ अलिअलि शरीरमा थोरै मात्रै छोयो, भुइँमा गयो। अर्को आएर मेरो यहाँ यस्तो बालमा बस्यो, बालमा फाल्दा फाल्दा 2 मिनट लाग्यो होला के, प्या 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 गरे गरे यहाँ फाल्छु फाल्छु फाल्छु। अनि त्यसपछि मैले क्याप र टोपी, अरे क्याप र त्यो लाठी उतातिर राखेको थिएँ। अनि त्यो समाएर भाग्छु भन्ने बेलामा क्यापमा एउटा भेरे बसिरहेको, समाउने आफूतिर आउने, उडेर गयो भने समाएर भागौँला भन्दै हेर्दै गर्दा गर्दा पछि त्यो उड्यो, समाएर भाग्दै थिएँ। अनि एकजना अर्को आर्मी भाइलाई पनि हल्का तलतिर थिएँ, भाइ दिदी के हो मलाई पनि आइगयो भन्दै यस्तो यस्तो गर्दै आइहालेँ। अनि मैले भने भाइ आफ्नो ब्याग भुइँमा राखेको थिएँ। अनि मैले ब्याग समाऊ, अब आउन यहाँ गाह्रो छ, यो त खतरनाक चिज हो, यसले त पानीको तालमा पनि छोड्दैन, यसले मार्छ फेरि, यसले त खेदायो भने भन्दै थिएँ। भाइले समाउँदै थिएँ, भाइलाई टोकिहाल्यो। अनि मलाई पनि टोक्यो। अनि दुगुर्यौँ, जमसाब भन्ने तलतिर हुनुहुन्थ्यो। अनि त्यसपछि हामी दुई भाइ फेरि दुकुरिहाल्यौँ। म अलि यता यता जङ्गल जङ्गल भएर दुकुरेँ, भाइ सिधै बाटबाटै दुकुरेँ। अनि त्यसपछि दौडिँदा दौडिँदै माथिसम्म म फेरि जमसाब भन्दै सर हामीलाई त मार्यो भन्दै दुकुर्ने, भाइले फेरि दिदी बचाउनु मलाई त मार्यो भन्ने, तिनी फेरि कराउने गर्दै दुकुरिरहेको थियौँ माथि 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 माथि, धन्नै 500 मिटर कुद्यौँ हामी। त्यसपछि पनि छोडेन के, अनि छोडेन। त्यसपछि म जङ्गल जङ्गल गएर मलाई हल्का कमायो, मलाई त्यही हो 5-6 वटाले मात्रै टोकेको थियो। अनि भाइलाई त्यति बेलासम्म कतिले टोक्यो थाहा भएन। त्यसपछि फेरि त्यो भाइ अनि दिदी मलाई बचाउनु न भन्दै थियो, यता आऊ भाइ म तिमीलाई बचाउँछु यता आऊ भन्दै थिएँ। तिनी त दिदी कता हुनुहुन्छ भन्थे, म माथितिर छु भाइ भन्दै थिएँ, तलतिर जस्तो सुने, अब के सुने थाहा भएन है। अनि दौडेँ उँधो गएँ। अनि मैले भाइ उँधो नजाऊ माथि। मेरो मम्मीबाट चाहिँ धेरै पीडा थियो। मैले बाबा पनि सानैमा बाबा कस्तो हुनुहुन्छ भन्ने कुरा पनि थाहा पाएन होइन। म 2 वर्षको हुँदै बाबा जानुभएको।
हजुर,
त्यसपछि मम्मीलाई पनि अब आजकल अस्ति भर्खरै गएको, बाबा बित्नुभयो।
बित्नु भयो है,
अब बाबा मम्मीकै माया भनेको मैले मम्मीदेखि नै पाएको थिएँ होइन। अब मम्मीले नै छोडेर जानुभयो। अब त्यही भएर एउटा गाना गाउन मन लाग्थ्यो, गाउन पाएँ, मलाई त्यही भएर खुसी लाग्यो। अब दर्शकहरूलाई सबैलाई अब सम्झेको छु होइन।
माया गरिदिनु होला होइन।
मेरो बाँसुली र मेरो गानालाई सबैले माया गरिदिनु होला, मलाई चिन्ने नचिन्ने
एउटा आमाको गीत गाइदिनु,
ल
सबैलाई।
आमाको गीत गाइदिनु।
आमाको सम्झनामा एउटा गीत गाइदिनुहोस् न त। ल आमाको सम्झनामा, आमाको स्वर्गमा बास होस्, हामी यही कामना गर्न चाहन्छौँ।